इपिएस म्यानुफ्याक्चरको एक्जाम डेट सम्बन्धी अपडेटहरू आइरहेको छ। तपाईहरुले थाहा पाउनु भयो कि भएन, परीक्षा मिति तपाईले हेर्नुभयो कि भएन, आफ्नो परीक्षा मिति कहिले परेको छ, एक्जाम डेट भनेर हेर्न सक्नुहुन्छ। त अनि साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस कोरिया शाखाद्वारा नयाँ सूचना प्रकाशित भएको छ कि जसमा तपाईहरुले हैन एक्जाम डेटहरू हेर्न सक्नुहुन्छ। इपिएस कार्यालयको आधिकारिक सूचना म्यानुफ्याक्चरिङ अघि परीक्षा पहिला सम्बन्धी हैन म्यानुफ्याक्चरको चाहिँ सुरुमा एक्जाम हुन्छ भनेको छ है। नेपालको लागि इपिएस टपिक कोरियन भाषा परीक्षा सम्बन्धी एचआरडी कोरियाको वेबसाइटमा नयाँ अपडेट प्रकाशित भएको छ। रजिस्ट्रेसन पिरियड दर्ता अवधि 2025 8 महिना 11 गतेदेखि 2025 8 महिना 16 गते तारिकमा चाहिँ तपाईहरुले फर्म भर्नु भएको थियो भने चाहिँ अब एक्जामको डेट परीक्षा मिति चाहिँ हालसम्म घोषणा भएको छैन र रिजल्ट पनि एनाउन्समेन्ट चाहिँ भएको छैन। तर पनि तपाईहरुले आफ्नो एक्जाम डेट चाहिँ कहिले परेको छ भनेर चाहिँ तपाईले हैन यो वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुन्छ है। कसरी हेर्ने त? र सुरुमा तपाईहरु चाहिँ हैन एचआरडी कोरियाको इपिएस टपिक साइटमा जानुहोस्। गुगल तथा गुगल क्रोममा गएर एचआरडी कोरिया भनेर लेखेपछि हैन इपिएस टपिकको साइट आउँछ, त्यसमा जानुहोस्। पेजमा देखिने the fourth recruitment of point system in Nepal manufacturing वा म्यानुफ्याक्चर 2 मा क्लिक गर्नुहोस्। र 3 नम्बरमा चाहिँ के भनेको छ, रिसिप्ट नम्बरको ठाउँमा चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बरको सी पछाडिको 8वटा अङ्क टाइप गरेर सर्च गर्नुहोस् र तपाईको परीक्षा मिति र समय देखिन्छ। यति गते तपाईको परीक्षा मिति र समय भनेर देखिन्छ। नतिजा घोषणा एनाउन्समेन्ट अफ रिजल्ट भनेको चाहिँ पछि प्रकाशित हुनेछ भने चाहिँ कृषि सेक्टरको परीक्षाको मिति घोषणा अझै बाँकी नै रहेको छ है साथीहरू। त्यसैले तपाईहरू धैर्य गर्नुहोला। म्यानुफ्याक्चरतर्फको आफ्नो व्यक्तिगत परीक्षा आफ्नो परीक्षा मिति कहिले परेको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र हामीहरू चाहिँ हैन गुगल तथा गुगल क्रोममा गएर त एचआरडी कोरिया भनेर हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ है। त्यसपछि अफिसियल साइट खुल्छ। त्यसपछि यहाँ खोयोङ हागाजे भनेको छ इपिएस टपिक भनेको, त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आउनेछ र तपाईँहरूले चाहिँ हैन सेड्युलमा तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ। मैले जुम गरेर देखाएँ, यो सेड्युलमा लगेको छ। त्यो सेड्युलमा चाहिँ तपाईँहरूले सबैजनाले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसलाई हल्का जुम गरेर हेऱ्यो भने सेड्युलको तल देख्न सक्नुहुन्छ एनाउन्समेन्ट अफ टेस्ट डेट भनेर। त्यो एनाउन्समेन्ट अफ टेस्ट डेटमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ, हल्का जुम गऱ्यो भने नेपालको भनेको छ त fourth recruitment of point system in Nepal manufacturing भनेको छ नि त हैन। त्यसमा तपाईँहरूले हैन गएपछि हैन एनाउन्समेन्ट अफ टेस्ट डेटमा चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नेसनल नेपाल भनेको छ, काइन्ड जेनरल पिरियड अनडिसाइडेड। र यहाँ तल देख्यो भने रिसिप्ट नम्बर भनेको छ र name, sex, receipt number, business, test date, orientation of test taker, exam term भनेको यसरी देखाएको छ है। र रिसिप्ट नम्बरमा चाहिँ तपाईँहरूले इपिएस टपिकको तपाईँहरूले प्रवेश पत्रको त्यहाँ नम्बर लेख्न पर्ने हुन्छ। तपाईँहरूले सिम्पली आफ्नो नम्बर लेख्नु होला, रजिस्ट्रेसन नम्बर जुन चाहिँ मैले त्यहाँ स्क्रिनमा देखाएँ, तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर हुन्छ, त्यो सी पछाडिको 8वटा अङ्क चाहिँ तपाईँले यहाँनिर चाहिँ लेख्न पर्ने हुन्छ। जस्तै यहाँ उदाहरणको लागि मैले यसरी यसरी लेखेको छु, त्यसरी तपाईँहरूले आफ्नो लेख्नु होला। र म चाहिँ अब हैन यहाँ रिसिप्ट नम्बर छ, यो रिसिप्ट नम्बरमा चाहिँ तपाईँको अब रजिस्ट्रेसन नम्बरको पछाडिको लेख्ने हो। त्यसमा चाहिँ मैले अब यहाँ लेख्दैछु, टाइप गर्छु। तपाईँहरूले पनि आफ्नो रजिस्ट्रेसन नम्बर सी पछाडिको अङ्कहरू चाहिँ 8वटा अङ्क चाहिँ लेख्नु होला। लेखेपछि यसरी आउँछ, टक्क नेम आयो, त्यहाँ सेक्समा नाम जा लेखेको, रिसिप्ट नम्बर लेखेको छ, बिजनेस लेखेको छ, टेस्ट डेट 2025 12 महिना 17 गतेमा चाहिँ एक्जाम डेट भनेको छ। र ओरिएन्टेसन फर टेस्ट टेकर भनेको छ 14:30 देखि 15 भनेको छ, 2:30 बजीदेखि हैन तपाईँहरूको त्यो टेस्ट डेट चाहिँ उत्यो सुरु हुन्छ भनेको छ, ओरिएन्टेसन क्लासहरू चाहिँ सुरु हुन्छ भनेको छ है। यसरी अरू अरू तपाईँहरूको साथीहरूको पनि हेर्न सक्नुहुन्छ है। यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु हस् त धन्यवाद। कामसामिदा, बाई बाई, टेक केयर।